गफ नगर्नुहोस्। आजसम्म 100 दिन प्लस भइसक्यो तपाईँले गफ गरेको, अब विश्वास गर्नेवाला छैनन्।
गफ बढी भयो रवि लामिछानेको, गफ बढी भयो।
अब परिणाम ल्याउनु, सुन्नुहोस्, अब परिणाम ल्याउन सक्नुभयो भने तपाईँलाई यही मिडिया मार्फत धन्यवाद दिउँला फेरि अर्को कार्यक्रममा। तपाईँले परिणाम ल्याउन सक्नुभयो भने मानौला, होइन भने तपाईँ पनि ती फन्डावालाहरूभन्दा कमजोर होइन।
तपाईँ चाहिँ रवि लामिछानेको काम नहेरिकन उनलाई उनका बारेमा चुइक्क बोल्नेवाला तपाईँ होइन, पहिला काम गर
चुइक्क बोल्नेवाला छैन, चुइक्क बोल्नेवाला छैन। अब काम नहेरिकन परिणाम नल्याएसम्म चुइक्क बोल्नेवाला छैन तपाईँको पक्षमा। मलाई कसले सरकारमा जानु भनेको थियो? हामीले पनि पहिले नै सुरुमै भनेको थियो तपाईँ सरकारमा नजानुहोस्, दलदलमा फस्नु होला होइन। विगतमा दलदलमा फसाएका पार्टीहरू, फसेका पार्टीहरूले त अब आफू जस्तै बनोस् भन्ने चाहन्छ। तपाईँलाई जागिर खुवाउनको लागि त्यो कुर्सी खडा गरेको होइन।
भने अहिले त्यो
त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन। अब चाहिँ नि के अरे बधाई छ रवि दाई फलाना रवि दाई भने जस्तो चाहिँ अब हुँदैन।
एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, चर्चित अधिवक्ता, लेखक, स्वतन्त्र लेखक हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। हामीसँग अधिवक्ता राजेन्द्र पाठक सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो देशमा अनेक भइरहन्छ होइन, यो अनेक मध्येको एउटा चाहिँ हाम्रो जादुगर प्रधानमन्त्रीले नयाँ निर्णय गर्नुभएछ।
भइरहन्छ।
जादुगर चाहिँ उहाँ आफूले भने है, केही दिन अगाडि म चाहिँ जादु नम्बर लिएर बसेको छु, कसैले हलाउँदैन भन्दै हुनुहुन्थ्यो। बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याललाई चाहिँ भ्रष्टाचारको अभियोग लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। संविधान त त्यो मुद्दा दायर भए पछाडि उनी स्वतः निलम्बनमा परे। अनि पुष्पकमल दाहाललाई यति टाउको दुखेछ कि उनले क्याबिनेटबाट निर्णय गराएर मुख्य सचिव सरहकै नयाँ पद सृजना गरेर राष्ट्रिय योजना आयोगमा उनले चाहिँ नि मुख्य सचिव सरहकै पद सृजना गरेर सरुवा गरे। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, हाँडी गाउँको त सांस्कृतिक जात्रा रहेछ, बालेनले विश्व सम्पदा सूचीमै नाम लेखाउँछु भनेर हिँडे। पुष्पकमल दाहाल प्रचण्ड जादुगरले गरेको यो जात्रा चाहिँ के हो? मेरो सिधा प्रश्न तपाईँलाई यहाँनिर। ल,
उहाँलाई जादुगर प्रधानमन्त्रीको रूपमा चाहिँ नि अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमै नाम लेखाइदिने काम गरिदिनुहोस् न तपाईँहरूले, होइन भने त होइन होइन,
यो उहाँले भनेको कुरा हो। के जादु गरे पुष्पकमल दाहालले? भ्रष्टाचारको अभियोगमा निलम्बन भएको मुख्य सचिवलाई नयाँ पद सृजना गरेर जागिर खुवाए के पुष्पकमल दाहालले अहिले?
जादु त जादुगरै भइहाल्यो नि त्यति भइसकेपछि त। किन भन्दा अब स्वतः निलम्बन भएको व्यक्तिलाई अर्को त्यो वा सो समानको अर्को पद स्थापना गरेर पनि जागिर खुवाउनु पर्ने बाध्यता उहाँलाई के कारणले आइलाग्यो भनेर सोध्नुहोस् न बरु उहाँलाई नै,
त्यो त बुझ्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई।
यो तरिका चाहिँ के हो भनेको गर्न खोज्या के सरकारले? यो तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, जसको पद स्वतः निलम्बनमा भयो गयो, मुद्दा अगाडि बढ्यो, केमा?
हेर्नुहोस्,
भ्रष्टाचारमा। कसलाई? बालवाला मुख्य सचिवलाई।
मुद्दा परिसक्यो, उहाँको पद निलम्बन भइसक्यो, मुद्दा विचाराधीन छ, निर्णय भइसकेको छैन, त्यो अवस्थामा अर्को पद सिर्जना किन गर्नु पर्यो उहाँलाई? के कारणले गर्नु? त्यस कारणले त उहाँलाई चाहिँ नि जादुगर प्रधानमन्त्रीको रूपमा अन्तर्राष्ट्रिय के अरे गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइदिनुहोस्, तपाईँहरूले यो आयोजना गरिदिनुहोस् भनेर मैले अहिले भन्नुको पछाडि त्यही हो। नत्र स्वतः सिद्ध उहाँ चाहिँ नि पदबाट मुक्त भइसकेपछि उहाँको मुद्दा विचाराधीन हुँदै गर्दा उहाँलाई सोही समानको अर्को पद खडा गरेर राख्नुपर्ने कारण के छ?
यो देशलाई चुसेर करोडौँ रुपियाँ कमाएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ।
त्यो हेर्नुहोस् है, यस्तै नालायकी, हेर्नुहोस्
उनी निलम्बनमा छन् मुख्य सचिव वैकुण्ठ अर्याल, तर पुष्पकमल दाहालले नयाँ जागिर खुवाए, पदै सृजना गरेर जागिर खुवाए।
है, सरकारको यस्तै नालायकी, त्यही त म भन्दैछु, यो नालायकी प्रवृत्तिले त देश उँभो लाग्न नसकेको हो नि।
अनि
यस्तै नालायकी प्रवृत्ति नभइदिएको भए त पुष्पकमल दाहाल पनि फेरि गएर त्यो प्रधानमन्त्री बन्न सक्ने क्यान्डिडेट हुँदैन थियो होला। प्रवृत्ति नालायक भएकै कारणले पहिलो र दोस्रो पार्टी किनारामा छन्, उहाँ 32 सिटे चाहिँ नि प्रधानमन्त्री हुनुभएको छ।
त्यसो यो सरकार चाहिँ सर यसो भनौँ, त्यसो यो सरकार चाहिँ भ्रष्टहरूको संरक्षक सर्जक सरकार रहेछ यो भन्न मिल्यो?
मिल्यो मिल्यो।
सृजना गर्यो नि उसले, पद सृजना गर्यो, एउटा भ्रष्टाचारको अभियोग लागेको मान्छेलाई जोगाउनको लागि नयाँ पद सृजना गर्यो श्री पुष्पकमल दाहालको सरकारले यो देशमा।
भ्रष्टहरूलाई हुन त विगतमा भएका सरकारहरू पनि यस्तै भ्रष्टहरूकै संरक्षककै रूपमा संरक्षकत्व दिँदै आएका सरकारहरू हुन्।
भन्नुहोस् त अब।
अहिलेको सरकारमा अलिकति परिवर्तन हुन सक्थ्यो कि रवि लामिछाने जस्तो नयाँ दलको उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, क्याबिनेटमा यस्ता निर्णयहरू गर्दै गर्दाखेरिमा उहाँले किन अब्जेक्सन गर्नु भएन? उहाँले पनि अब्जेक्सन गर्नुभएको भए राम्रो हुन्थ्यो होइन? के के नगर्छु भन्दै गर्दाखेरिमा यस्ता कुराहरूमा उहाँहरू चुकिरहनु भएको छ भनेपछि उहाँहरूलाई भ्रष्टाचारको संरक्षक नभनेर के भन्ने त? अरू भन्ने कुरा त छन् छैन।
हेर्नुहोस् न, लेखेको छ फेरि राजपत्रमा निकालिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2081 3 महिना 9 को पत्रानुसार नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध श्री विशेष अदालत काठमाडौँमा आरोपपत्र दर्ता भएको हुँदा प्रचलित कानुन बमोजिम निज स्वत निलम्बन हुने। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सृजना गर्ने र निज डाक्टर वैकुण्ठ अर्याललाई उक्त पदमा सरुवा गर्ने।
मुख्य सचिव निलम्बन भयो, अर्को पद सिर्जना गरेर सरुवा गरिदियो।
निलम्बन हुनुको औचित्य के त? अब सुन्नुहोस् है, निलम्बनको औचित्य के त?
हो, निलम्बन गर्ने भनेको के हो?
फेरि अर्को पद सिर्जना गरेर अर्को ठाउँमा राख्ने भने त होइन होला।
औचित्यभन्दा पहिला त अर्थ के खोज्नु पर्यो सर?
सुन्नुहोस् है, अब
औचित्यभन्दा पहिला चाहिँ निलम्बनको अर्थ के हो भन्ने बताइदिनुहोस् अधिवक्ताज्यू।
बास मैले त्यही भनिराखेको छु, निलम्बन हुनु भने त खाइपाई आएको पदबाट विमुख हुनु हो, होइन र? कानुन त विमुख हुनु हो। कानुन त सो पदबाट विमुख भइसकेपछि उहाँलाई अर्को पद किन खडा गर्नु पर्यो? उहाँको मुद्दा विचाराधीन छ। यदि उहाँले मुद्दा जित्नुभयो भने फेरि त्यही पदमा उहाँ फर्किहाल्नुहुन्छ, होइन? उहाँले मुद्दा हार्नुभयो भने त्यो स्वाभाविक रूपमा चाहिँ उहाँ चाहिँ त्यसको चाहिँ कारबाहीको भागीदार बन्नुहुन्छ। भनेपछि कानुनले निलम्बन गरेको पदलाई फेरि अर्को ठाउँमा गएर प्रतिस्थापन गर्नुपर्ने कारण के छ? किन कि के का लागि चाहिँ प्रतिस्थापन गर्नुभयो? यो त मुख्य प्रश्न हो अहिले यति बेला। खोइ त अरूले उठाउनु भएको छैन यति कुराहरू।
हो, अब यहाँ चाहिँ जसो जनसाधारणले बुझ्दाखेरि चाहिँ कानुनले के भन्यो होला, मेरो बुझाइमा भने यी वैकुण्ठ अर्याल भन्ने मान्छे जो अहिले मुख्य सचिव छन्, यिनले चाहिँ करोडौँ झम पारेका रहेछन्।
हो,
अख्तियार दुरुपयोगले अनुसन्धान गर्दा त्यो देखियो, ऊ आफै कारबाहीको गर्ने त होइन, उसले खालि अनुसन्धान गरेर अदालतमा बुझाउने मात्र काम भयो।
अनुसन्धान गर्ने हो।
अख्तियारले गरेको अनुसन्धानमा वैकुण्ठ अर्याल अहिलेलाई भ्रष्टाचारी बन्यो अख्तियारले, त्यो प्रमाण हामीसँग छ प्रमाण भनेर अनुसन्धान गरेर मुद्दा दाखिला गर्यो विशेष अदालतमा। हो, त्यो कन्डिसनमा चाहिँ एउटा भ्रष्ट चाहिँ सरकारको उच्च ओहदामा बस्न हुँदैन भन्ने परिकल्पना संविधानले कानुनले गरेको थियो। त्यो अनुसार उनी निलम्बनमा परे, होइन त? उनले चाहिँ काम गर्न नपाउने अयोग्य कानुनले ठहर गर्यो।
हो
यो सरकारको निकाय हो फेरि अख्तियार भनेको, होइन त?
हो
तर सरकार के भन्छ, कहाँ अख्तियारले भनेर हुन्छ हाम्रो मुख्य सचिवलाई यसरी निलम्बन गर्न पाइन्छ, ल त्यहाँबाट निलम्बन गर्छस् भने म अर्को पद सिर्जना गरेर देखाइदिन्छु ल भन्यो फेरि सरकारले।
सर, सुन्नु त,
अब यहाँनिर चाहिँ सरकारलाई भ्रष्ट भन्न पाइयो कि पाइएन? एउटा भ्रष्टलाई जोगाउनको लागि यो तहमा क्याबिनेट किन उत्रियो?
म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको यो संविधानले परिकल्पना गरेको संवैधानिक आयोग हो।
प्रश्न यहाँनिर हो क्या सर?
त्यो संवैधानिक आयोगले चाहिँ छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर यो माथि चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ नि उसले जिल्ला अदालतमा मुद्दा हाल्यो, होइन? अब मुद्दा चढिसकेपछि त के ऊ स्वतः निलम्बन भयो कानुन त। यो देशको संविधानले, यो देशको कानुनले तथ्यगत रूपमा प्रमाणित नभइन्जेलसम्मलाई चाहिँ निलम्बन गर्यो। अब तथ्यगत रूपमा प्रमाण भइसकेपछि उहाँ कानुनको भागीदार हुनुहुन्छ, कानुन अनुसार उहाँलाई चाहिँ कारबाही हुन्छ, हेर्नुहोस् है। अथवा उहाँले चाहिँ नि मुद्दा जित्नुभयो भने फेरि चाहिँ नि उहाँ पुनर्बहाली हुन पाउनुहुन्छ। अब अहिले यति बेला चाहिँ अर्को पद सिर्जना गरेर राख्नु भनेको चाहिँ यो सरकार आफै भ्रष्टहरूको चाहिँ नि संरक्षक हो भन्दा फरक पर्दैन क्या।
त्यो यसको मतलब त सरकारले विद्यमान कानुनलाई संविधानलाई नै पनि त चुनौती दियो नि।
सुन्नु न सर, संविधानलाई र कानुनलाई चुनौती दिएर उम्किन नसक्ने भनेको तपाईँ हामी जस्तो भुइँजनता मात्रै हो क्या सर।
कानुनले त परिकल्पना गर्यो, संविधानले परिकल्पना गर्यो,
अनि यो सरकारमा बस्ने, शक्तिमा बस्नेलाई चाहिँ कसलाई कानुन लागेको देख्नु भएको छ? अदालतले गरेका निर्णयहरू पालना गरिराखेका छैनन् उनीहरूले।
अनि योभन्दा ठाडो चुनौती संविधानमाथि सरकारले गर्ने के हुन्छ त?
त्यही त मैले भन्दैछु त तपाईँलाई, मैले पटक तपाईँ यो लज्जास्पद विषय हो, तपाईँलाई मैले पटक पटक होइन, तपाईँहरूकै मिडियामा मैले बोलिराखेको छु।
एउटालाई भ्रष्टाचारको मुद्दा दर्ता भइसक्यो, बालवाला मुख्य सचिव, यसै पनि लज्जाको विषय हो यो होइन र? लाजमर्दो विषय होइन यो। करोडौँ भ्रष्टाचारमा मुद्दा दायर हुन्छ, बालवाला मुख्य सचिव कर्मचारीको सबैभन्दा उच्च ओहदा हो त्यो भनेको मुख्य सचिव, लाज हुनुपर्ने सडकमा निस्किनलाई होइन र?
हो हो हो,
तर अर्को पद सिर्जना गरेर ठाँटले अब गाडी चढेर जाने हुन् योजना आयोगका सचिव, अब मुख्य सचिव सर अरे
हेर्नु सर, अब धेरै कुरा गरिरहनु भन्दा पनि यो सरकार भ्रष्टहरूको संरक्षक सरकार बन्दैछ। कानुन त कानुनलाई उल्लङ्घन गर्ने व्यक्तिमाथि चाहिँ अब अख्तियारले चाहिँ नि कारबाहीको लागि सिफारिस गरेको छ। त्यो सिफारिस गरेको कारबाहीलाई सिफारिस भएको मान्छे पदबाट निलम्बन भएको छ, स्वतः कानुन त निलम्बन भएको छ। त्यो व्यक्तिलाई अर्को पद सिर्जना गरेर पदमा नराखी नहुने कारण चाहिँ के हो त? तपाईँकै मिडिया मार्फत सोध्नु न त प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँको मन्त्रीमण्डललाई। होइन भने त्यो मन्त्रीमण्डलमा मैले भने नि रवि लामिछाने जस्तो नयाँ चाहिँ नि वैकल्पिक पार्टीको चाहिँ नि एउटा गृहमन्त्री उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूले किन अब्जेक्सन गर्नु भएन?
होइन, पुष्पकमल दाहाल हो। अब यहाँ प्रश्न है, अहिले हामीले पुष्पकमल दाहाल पुष्पकमल दाहाल भनिराखेका छौँ। यो निर्णय वैकुण्ठ अर्याललाई मुख्य सचिव सरहको नयाँ पद सृजना गरेर जागिर खुवाउने निर्णय कसले गर्यो? मन्त्री परिषदले गर्यो। मन्त्री परिषदको अध्यक्ष पुष्पकमल दाहाल हुन्, तर यो मन्त्री परिषदको एउटा सिनियर सदस्य उपप्रधान तथा गृहमन्त्री को हुन्? रवि लामिछाने हुन्। रवि लामिछानेका पार्टीबाट 4 जना क्याबिनेटका सदस्यहरू छन्।
उनीहरूले पनि यो निर्णयमा साइन धस्काए क्या, रवि लामिछानेका मन्त्रीहरूले पनि साइन धस्काए वैकुण्ठ अर्याललाई नयाँ पद सिर्जना गर्ने कुरामा।
हो, मैले यहाँनिर मैले भन्न खोजेको कुरो चाहिँ यही हो।
अब कसरी बुझ्ने त?
उहाँहरू जस्तो एउटा जनताको अपेक्षा, इच्छा, चाहना पुरा गर्छु भनेर गएको वैकल्पिक पार्टीको उम्मेदवार मात्रै होइन, चुनाव जितेको मान्छे, प्रतिनिधि भइसकेको मान्छे, मन्त्री, उप प्रधानमन्त्री भइसकेको मान्छेहरू पनि त्यहाँ क्याबिनेटमा हुनुहुन्थ्यो। त्यो क्याबिनेटमा साइन गर्नुभन्दा, माइनेटमा साइन गर्नुभन्दा अगाडि यस्ता कुराहरूलाई नहेरिकन उहाँहरूले निर्णय गर्नुको पछाडिको कारण कि त उहाँहरू पनि त्यही लाइनमा गइसक्नुभयो, पुष्पकमल दाहालकै लाइनमा गइसक्नुभयो।
प्रश्न पुष्पकमल दाहाललाई मात्र होइन, प्रश्न रवि लामिछानेलाई, प्रश्न एमालेलाई।
सुन्नु न, अथवा होइन होइन हामी वैकल्पिकै छौँ है, अझै पनि हामी अलिकति कति अब चाहिँ जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्न गएका हौँ भनेर अलिकति मात्रै पनि जनतालाई त्यो आवाज दिन उहाँहरू चाहनुहुन्छ भने उहाँहरूले त्यस्ता निर्णयहरूमा साइन नगर्नु पर्थ्यो, त्यो निर्णयार्थ प्रस्तुत नहुनु पर्थ्यो। हाम्रो माग चाहिँ यति हो।
तर रवि लामिछानेहरूले पनि धस्काइदिए, रविले पनि जिम्मेवारी लिनु परेन वैकुण्ठ अर्यालको सन्दर्भमा रवि लामिछानेको पनि जिम्मेवारी भयो।
ओ त्यो त जिम्मेवार
उनी गृहमन्त्री छन्, उनी उप प्रधानमन्त्री छन्, उनका पार्टीबाट 4 जना सदस्य छन्।
त्यो त सिङ्गो क्याबिनेटको जिम्मेवारी हो नि, सिङ्गो क्याबिनेटको जिम्मेवारी हो। अरूबाट त ल आशा भएन भएन, स्वतन्त्र पार्टी जस्तोबाट चाहिँ आशा हुनुपर्थ्यो क्या। हाम्रो माग चाहिँ यही हो।
यो त अब सरकारले हामी भ्रष्टाचारीलाई बचाउँछौँ भन्ने सन्देश दियो नि एक किसिमले। अख्तियार तैँले अनुसन्धान गरेर के गर्छस्, हामी जोगाउँछौँ भन्ने सन्देश दिएन र।
होइन, त्यो त हेर्नुहोस्,
भनेको ठुला बडाहरूका लागि यो देशमा दुईवटा कानुन रहेछ होइन सर?
यो 13-14वटा संवैधानिक आयोगहरू छन्। यो संवैधानिक आयोगको प्रमुखहरू नियुक्ति गर्दा पनि उनीहरू दलका प्रमुखहरू आफआफै नियुक्ति गर्छन् अनि उनीहरूकै कामदार खेतालाहरू जस्तो भएर उनीहरूले काम गर्छन्। गर्दै गर्दा अब उहाँहरूले चाहिँ नि यो जब आफूले नियुक्ति गरेको कामदार खेतालाहरूलाई थ्रेट दिनु त स्वाभाविकै हो नि, होइन र भने? जस्तो तपाईँले राखेको तपाईँको स्टाफलाई तपाईँले जति बेला पनि जुनसुकै काम पनि लाउन अराउन त सक्ने नि भयो। भएपछि अब त्यो ती पनि तिनकै कामदार जस्तो त भए नि यति बेला त। भनेपछि उहाँहरूले त किन नभन्नु? जबसम्म हेर्नुहोस् है, जबसम्म यस्ता संवैधानिक आयोगहरूमा स्वतन्त्र रूपमा विशिष्ट किसिमको नागरिकहरूलाई, विशिष्ट सेवामा बसेका नागरिकहरूलाई, विशिष्ट अनुसन्धान र चाहिँ नि त्यो के अरे तहकिकात गर्ने निकायमा बसेका नागरिकहरूलाई स्थान दिइँदैन, स्वतन्त्र रूपमा दिइँदैन, तबसम्म यस्तै हुन्छ।
तर हेर्नु न, यो देशको लागि कति लज्जाको विषय, कर्मचारी तन्त्रको ब्युरोक्रेसीको सबैभन्दा उच्च ओहदा हो क्या सर मुख्य सचिव बनाएको चाहिँ।
हो, कर्मचारीहरूको प्रधानमन्त्री हो।
त्यो मान्छे कर्मचारीहरूको प्रधानमन्त्री हो, मानव यसरी बुझौँ, सबैभन्दा उच्च मन्त्री परिषदको बैठकको सचिव हो, बस्ने हो, क्याबिनेटमा माइन्युट गर्ने उसले हो।
हो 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 हो
ऊ मान्छे भ्रष्टाचारमा पर्छ।
हो। सर,
देशको अवस्था क्या एउटा चित्र, यो सामान्य कुरा हो सर।
यो देशको प्रधानमन्त्री भइसकेको क्यान्डिडेटमाथि भ्रष्टाचारको अभियोग लागेको छ। तपाईँहरू जस्तो मिडियाबाट प्रसार प्रसार गर्नुभएको छ। अब चाहिँ खुलेआम चाहिँ संसदमा बसेर फलानु भ्रष्टाचारी हो, फलानु प्रधानमन्त्री भ्रष्टाचारी हो, फलानु गृहमन्त्री भ्रष्टाचारी हो भनेर तिनै सांसदहरू कुर्लिन्छन् होइन। कहिले कहिले विमति राख्दै गर्दा तिनै नेताहरू पनि एकले अर्कालाई भ्रष्टाचारी हो भन्न चाहिँ पछि पर्दैनन्। तपाईँहरू जस्तो मिडियामा अझै पनि त्यस्ता रेकर्डहरू बाँकी होलान्। भनेपछि यो देशमा को चाहिँ रहेनछ त भ्रष्टाचारी? तपाईँ जस्तो भुइँ जनता कुनै पनि पद नपाएका र पाउने सम्भावना पनि नभएका मान्छेहरू बाहेक अरू सबै भ्रष्टाचारी देखिए हो कि भन्नुहोस् त? अनि के खोज्नुहुन्छ?
कसले कसले चलाएको रहेछ, कसरी चलेको रहेछ यो देश भन्ने कुराको एउटा उदाहरण हो नि होइन सर?
अनि उदाहरण हो होइन, कसरी चल्छ, कसले चलाउँछ?
बालवाला मुख्य सचिव भ्रष्टाचारमा मुद्दा दायर हुन्छ,
बालवाला प्रधानमन्त्रीलाई भ्रष्टाचारको चाहिँ आरोप लगाइन्छ होइन, बालवाला गृहमन्त्रीलाई भ्रष्टाचारको आरोप लगाइन्छ होइन, बालवाला चाहिँ संसदमाथि भ्रष्टाचारको अभियोग लगाइन्छ होइन, खुलेआम बोलिन्छ।
आरोप लगाइन्छ।
यो देशको जिम्मेवार पदमा बसेकाहरूले खुलेआम फलानुले यति करोड यति अर्ब खाएको छ भनिदिन्छ। तपाईँहरू मिडियासँगै अझै त्यो रेकर्ड बाँकी छ। अनि विश्वास कसलाई गर्ने? अनि फेरि एकले अर्कालाई सफाइ दिनु पनि लाग्छ नि आफै टिम मिलाएर, यो त हाम्रो लहरको, यो चाहिँ हाम्रो टिमको, यो चाहिँ हाम्रो चाहिँ नि पक्षको विपक्षको भनेर चाहिँ नि यसरी लागिन्छ। भनेपछि यो देशमा यस्तो किसिमको चाहिँ नि गतिविधि नभइदिएको भए युवाहरू यसरी वितृष्णाले भरिएर एयरपोर्टमा चाहिँ कति बेला प्लेन आउँछ र चढेर जाउँला भनेर किन बस्थे? कति बेला चाहिँ पासपोर्ट बनाउनु पाइन्छ र कति बेला भिसा लाग्ला र कुनै देशमा गएर मजाले काम गरेर चाहिँ जीवनयापन गर्ला भनेर किन लाग्थ्यो?
जस व्यवहारले यस्तो देखे पनि पुष्पकमल दाहाल र रवि लामिछानेहरूले मुखले चाहिँ सुशासनका कुरा गर्न चाहिँ छोड्दैनन्, भ्रष्टाचार नियन्त्रणका कुरा गर्न छोड्दैनन्, फाइल खोल्ने कुरा गर्न छोड्दैनन्।
हेर्नु, सुशासनको कुरा र जनताका कुरा नगरी त हेर्नुहोस् है, भ्रष्टाचारका कुरा र सुशासनका कुरा जनताका कुरा नगरी त बस्ने कसरी? त्यहाँ कुर्सीमा बस्नकै लागि पनि यी कुरा त गर्नै पर्यो नि। परिणाममा जेसुकै आओस्, परिणाम त कसले ल्याएको छ र? आजसम्म कसले ल्याएको छ परिणाम देख्नुभयो?
एक दुईवटा नारायण काजीले अलिकति एक्सनमा केही परिणाम ल्याउँछु जस्तो गरेका थिए, फेरि तिनी पनि त्यहाँबाट हटिहाले, तिनलाई पनि त्यहाँ बहन्दैनन्।
यो गफै त
अनि त्यसपछि अब त्योभन्दा पछाडि कति गर्थे के गर्थे, ल्याउँथे ल्याउँदैन थिए, आफ्नो ठाउँमा छ।
यो सबै कुरा गफै त हो नि सम्धि भने जस्तो रहेछ होइन।
अनि त्यही हो
यो कुराकानी गर्दाखेरि हामी अलिकति सन्दर्भ अगाडि बढ्दै जाउँ। रवि लामिछाने बोले संसदमा, तपाईँले सुन्नु पनि भयो, फाइल खोल्ने सबैभन्दा दह्रो मुटु भएको मान्छे हो म, हिजो घोषणा गरे रवि लामिछानेले, यो संसारको
भोलि 25वटा कि 27वटा फाइल खोल्दैछु भने नि
27वटा फाइल चाहिँ पाइपलाइनमा छ, यो संसारको सबैभन्दा दरिलो मुटु भएको मान्छेको नाम हो रवि लामिछाने भनेर घोषणा भयो हिजो संसदमा। अब आशा पलायो त
नापौँला नि, नापौँला नि उहाँको पनि शक्ति क्षमता कति रहेछ, उहाँको मुटुको साइज पनि कत्रो रहेछ, आँट हिम्मत हैसियत के रहेछ।
मुटु, रवि लामिछानेको मुटु
अहिलेसम्म त 100 दिन क्रस भइसक्यो त्यस्तै आँट हिम्मत मुटुका कुरा गर्दा गर्दै अब अहिले 25-27वटा फाइलका नाम दिनुभएको छ उहाँले, होइन?
बुलुक बुलुक्क उम्लेको छ मुटु हिजो, सुन्नुभयो नि तपाईँले?
हेर्नुहोस्, तपाईँको मिडियाबाट म भन्छु रवि लामिछानेजी, तपाईँलाई हामी सत्कार सम्मान जेसुकै शब्द पनि प्रयोग गर्न सक्छौँ र गर्न चाहन्छौँ, तर तपाईँले परिणाम ल्याउनुहोस्। दुईवटा फाइल चारवटा फाइल खोलेर तिनलाई चाहिँ हुलिदिनुहोस् न जेलमा खोरमा, सक्नुहुन्छ भने गरेर देखाउनुहोस् न। कहाँ 27वटा ल्याउनु थाल्नु भने त फेरि 27वटाले आफै पुरिनु होला, 27वटा फाइलले त आफै पुरिनु होला, विचार गर्नुहोस्। त्यो पनि एकैचोटि हजारौँलाई एकैचोटि कारबाही गर्न सकिँदैन।
होइन, मैले फाइल खोल्नलाई कोहीसँग डराउनु पर्दैन, कसैसँग शिर झुकाउनु पर्दैन, कसैको मेरो दायित्व छैन, मसँग हिम्मत छ, नैतिक बल मसँग उच्च छ, फाइल खुल्दैछ फलानु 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 तिलानु भनेर हिजो गरे चाहिँ नि, लेखेर ल्याएको रहेछ नि हिजो।
नडराउनुहोस्, कहाँ शिर झुकाउनुहोस् भनेका छौँ हामीले। हिम्मत छ भने गफ नगर्नुहोस्, गरेर देखाउनुहोस्, परिणाम ल्याउनुहोस्, गफ नगर्नुहोस्। आजसम्म 100 दिन प्लस भइसक्यो तपाईँले गफ गरेको, अब विश्वास गर्नेवाला छैनन्।
गफ बढी भयो रवि लामिछानेको, गफ बढी भयो।
अब परिणाम ल्याउनु, सुन्नुहोस्, अब परिणाम ल्याउनु सक्नुभयो भने तपाईँलाई यही मिडिया मार्फत धन्यवाद दिउँला फेरि अर्को कार्यक्रममा। होइन, यस्ता मात्रै गफ मात्रै चुटेर चाहिँ समय बर्बाद गर्न खोज्नु भएको भयो हो भने तपाईँको परिणाम भोलि गलत आउनेछ, तपाईँमाथिको परिणाम।
तपाईँलाई लाग्यो हुन त अब तपाईँ रवि लामिछानेको पक्षमा प्रष्ट बोलेर समर्थन गरेर उनलाई हौसला दिएर हामी छौँ बढ्नुहोस् अगाडि, मुटु त मुटु दरैसँग लिएर हिँड्नुहोस्, के पऱ्यो भने हामी छौँ भन्ने मान्छे तपाईँ।
हो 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 हो
यसो 100 दिनलाई यसो हेर्दाखेरि सरले अलि बढी नै गफ दिन थाल्नुभयो भन्ने लाग्यो हो, मनमा अलिकति गफ बढी भयो हो।
हो 100 दिनको मूल्य हो। उहाँले भन्नुभएको थियो कि 24 घन्टा समय दिनुहोस् भन्नुभएको थियो, 24 घन्टाभित्र खुल्छु एक दुईवटा फाइल त भन्नुभएको थियो उहाँले। 24 घन्टा त के, 2400 घन्टा क्रस गर्ने बेला भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा विचार गर्नुहोस्, गफ दिनुभन्दा अगाडि विचार गर्नुहोस्, धेरै कुरा सोच्नुपर्छ होइन। 100 दिन प्लस भइसकेको छ, अब 200 दिन हुने मात्रै बाँकी हो। त्यस कारणले तपाईँले परिणाम ल्याउन सक्नुभयो भने मानौला, होइन भने तपाईँ पनि ती फन्डावालाहरूभन्दा कमजोर होइन, हामी त्यही भन्छौँ।
अनि हिजो त गफ त चर्कै थिए त, गिरिबन्धुको पनि ए ल्याऊ न ल्याऊ, उजुरी ल्याऊ, उजुरी पर्खेर बसेका छौँ, उजुरी ल्याउने बित्तिकै खोल्छु रे, टिकापुर पाइपलाइनमा छ रे, पतञ्जलीको फाइल आजै मात्र खुल्यो बम्पर उपहार भनेर दिइराखेका थिए, बाल मन्दिरको फाइल खुल्दैछ भने खोइ के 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 फाइल पनि एकदमै धेरै धेरैवटा फाइलहरू चाहिँ अब खुल्दैछ, खुलिराखेको छ, खोल्छु भन्ने खालको रवि लामिछानेले कुरा गर्दै थिए।
हो,
के हो खास यसको कुरा?
खोल्नु न त, खोल्नु न त, के त सुन्नुहोस् सर, एउटा कुरो नि सर, सर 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 एउटा कुरो म भन्नु तपाईँलाई, एउटा उखान छ क्या नेपालीमा, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
काम हुँदैछ। टिकापुर टिकापुर भनेर भने हिजो रवि लामिछानेले सुन्नुभयो तपाईँले? पतञ्जली
त्यस कारणले तपाईँले मिडियामा भुकेर मात्र केही हुनेवाला छैन। परिणाम ल्याउनुहोस्, त्यसपछि टोकेर देखाउनुहोस्, त्यसपछि तपाईँलाई मानौँला।
भनेको अब तपाईँ चाहिँ रवि लामिछानेको काम नहेरिकन उनलाई उनका बारेमा चुइक्क बोल्नेवाला तपाईँ होइन।
चुइक्क बोल्नेवाला छैन, चुइक्क बोल्नेवाला छैन। अब काम नहेरिकन परिणाम नल्याएसम्म चुइक्क बोल्नेवाला छैन तपाईँको पक्षमा।
पहिला काम गर, अब काम चाहियो, गफ धेरै सुनियो, आइटम आइटमका गफ सुनियो, कहिले भिरको बाटोमा सिस्टम समाउँदै हिँडेको छु भन्ने टाइपको गफ सुनिया छ, दिया छ, कहिले फाइल त खोल्न हुन्थ्यो नि बनाउन गाह्रो रहेछ भनेको छ।
अब काम चाहियो। गफ धेरै सुन्यो, आइटम आइटमका गफ सुन्यो। हो होइन, तपाईँले बाब्यको बुटा समातेर पहाड उक्ले पनि फरक पर्दैन, सिस्नोको बुटा समातेर भिरभिरमा हिँड्नुभयो भने फरक पर्दैन, अथवा अङ्कुश लगाएर तपाईँ चाहिँ हिमाल चढ्नुभयो भने फरक पर्दैन। तपाईँले फरक पर्ने भनेको परिणाम ल्याइसकेपछि मात्रै हो। परिणाम ल्याउनुहोस्, त्यसपछि फरक पर्छ।
अब काम नहेरिकन रवि लामिछानेलाई समर्थन गर्न सकिएन, सिधा कुरा प्रश्न विचार यही हो, जति गर्नु गरिसक्यो,
गरिँदैन, अब गरिँदैन, सिधा कुरा त्यही हो। जति गरौँ गरियो, जति विश्वास गर्नु गरिया छ होइन। अब कामले परिणाम ल्याउनुहुन्छ भने मानौला, फेरि पनि सम्मान गरौँला, फेरि पनि तपाईँलाई हौसला उत्साह दिने काम गरौँला, होइन भने तपाईँका नाम लिनेवाला छैन।
अब काम चाहियो त सिधा कुरा काम चाहियो।
अब काम नभइकन
कहिलेकाहीँ भन्छन् फेरि होइन सरकारमा पो म छु त, सत्ता मसँग रहन्छ के गर्ने त भन्छन् फेरि कहिलेकाहीँ।
कोसँग थियो त सत्ता?
खोइ कोसँग छ थाहा छैन उहाँलाई, उहाँले भन्नुभएको थियो छ कि सत्ता छैन रे क्या रवि लामिछानेसँग अहिले।
सत्ता नभएको सरकारमा किन बस्नुभयो? होइन, सत्ता सुन्नु न, सत्ता नभएको सरकारमा उहाँलाई कसले बस्ने अधिकार दियो? उहाँलाई त प्रतिपक्षमा बस्ने नै अधिकार दिएको हो जनताले। उहाँलाई कसले सरकारमा जानु भनेको थियो? हामीले पनि पहिले नै सुरुमै भनेको थियो तपाईँ सरकारमा नजानुहोस्, दलदलमा फस्नु होला होइन।
विगतमा दलदलमा फसाएका पार्टीहरू, फसेका पार्टीहरूले त अब आफू जस्तै बनोस् भन्ने चाहन्छ। भनेपछि कि नजानुहोस् कि गएपछि परिणाम देखाउनुहोस् भनेर हामी त्यति बेलै भनेको हो। सत्ता थिएन त किन जानुभयो? उही बाबुराम भट्टराईले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा चाबी चाहिँ अन्त्य रहेछ भने जस्तै कुरा नगर्नुहोस्।
त्यो बोलीमा पनि जस्तो रवि सरको चाहिँ नि बोलीमा कति धेरै उतार चढाव, कति धेरै आफ्नो कुरालाई पछिल्लो आफ्नै कुराले काट्ने जुन खालको उहाँले बोलिरहनु भएको छ नि, कहिले सत्ता छैन सरकार छ भन्नुहुन्छ, अझ नयाँ थ्योरी आएको छ अहिले बजारमा, हामीले राम्रो काम त गरेनौँ होला, नराम्रो त केही गरेको छैन नि रे, अहिले त नयाँ नयाँ छ के, हामीले नराम्रो काम केही गरेका छैनौँ रे, त्यही भएर त्यो चाहिँ राम्रो हो रे क्या सर अहिले।
तपाईँलाई सुन्नुहोस् रवि लामिछानेजी, हेर्नुहोस् रवि लामिछाने, तपाईँलाई यथास्थितिमा त्यो कुर्सीमा बसेर जागिर खुवाउनलाई जनताले पठाएको होइनन्। तपाईँ यथास्थितिमा बसेर त्यो कुर्सीमा बसेर जागिर खान सक्नुहुन्न, पाउनुहुन्न। तपाईँले परिणाम ल्याउनुहुन्छ भने त्यो कुर्सीमा बस्नुहोस्, चमत्कारिक परिणाम ल्याउन सक्नुहुन्छ भने त्यो कुर्सीमा बस्नुहोस्, होइन भने तपाईँ जस्ता गृहमन्त्री धेरै आए धेरै गए। त्यस कारणले तपाईँलाई जागिर खुवाउनको लागि त्यो कुर्सी खडा गरेको होइन।
भने अहिले त्यो भनेर बुझिदिनु पर्ने रे के, रासोपाले राम्रो गर्यो के राम्रो गर्यो भनेर सोध्न पाइँदैन रे, नराम्रो त एउटा पनि गरेको छैन नि रासोपाले, अनि नराम्रो नगर्नु पनि राम्रो हो नि त यो देशमा भनेर ल गुड लक रवि दाई भन्नुपर्छ अरे क्या अहिले उहाँले।
तपाईँ जसरी बुझ्नु होइन, तपाईँ जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, तपाईँ जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, होइन त्यस्तो हुँदैन। अब त्यस्तो हुँदैन। अब चाहिँ नि के अरे बधाई छ रवि दाई फलाना रवि दाई भने जस्तो चाहिँ अब हुँदैन। अब त्यो दिन गए। अब तपाईँ गुड लक रवि दाई फलाना ढिस्काना के के हो त्यो रवि दाईका विषयमा त्यस्तो भन्ने दिन गए।
गुड लक भन्नु न कहाँ बधाई भने।
कुनै बेला तपाईँले अघि भने जस्तै हामीले पनि तपाईँप्रति एउटा सद्भाव राखेकै हो, तपाईँहरूलाई उत्साह दिने काम गरेकै हो, तपाईँ राम्रो बाटोमा जानुहोस् भनेकै हो, अथवा गलत बाटोमा जान लाग्नुभयो भने खबरदार त्यो बाटो नजानुहोस् तपाईँ फस्नु होला पनि भनेकै हो। तर अब परिणाममुखी काम ल्याउनु भएन भने तपाईँलाई यो भन्नेवाला छैन अब हामी।
उहाँले जतिवटा फाइल खोल्छु भने पनि, यसो भने पनि, त्यसो भने पनि, कसो भने पनि अब काम नहेरिकन
ए सर फाइल खुल्ने कुरा तपाईँको मिडियाबाट भन्दै भन्नुपर्ने कुरै होइन। तपाईँले फाइल खोलिसकेपछि त तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ नि, तपाईँ आफै खोज्न त गइहाल्नुहुन्छ नि समाचार खोज्नलाई। तपाईँले मिडिया जोडेर म फाइल खोल्दैछु, यतिवटा फाइल खोल्दैछु, यो फाइल खोल्दैछु भन्यो भने त फेरि त्यो फाइल खोल्नेवाला फाइलभित्र पर्नेवालाहरू त फेरि लाखापाखा लाग्ला, फेरि तपाईँ असफल हुनु होला।
अनि फेरि
किन बोल्नुहुन्छ यस्ता कुराहरू?
कहिले यसो भन्नुहुन्छ, अबदेखि म बोल्दिनँ, मेरो बोली तरबार जस्तो रहेछ, आफ्नै घाँटी छिनाल्ला जस्तो पो भन्नुहुन्छ फेरि कहिलेकाहीँ।
अनि
अनि जम्मा जम्मी 1.5 घन्टा मात्रै बोल्नुहुन्छ फेरि त्यसो भनेर। के हो फेरि यो तरिका?
तपाईँलाई ज्यादै बोल्न सुन्नुहोस्, तपाईँलाई ज्यादै बोल्ने इच्छा छ भने महाभारत पाठ गर्नुहोस्, गीता पाठ गर्नुहोस्, होइन रामायण पाठ गर्नुहोस्, श्लोक सुनाउनुहोस्, भजन गाउनुहोस्।
के उहाँलाई एकदम गाह्रो परिरहेको छ मतलब गृह मन्त्रालयमा?
बरु रविजी तपाईँ अन्नेसेसरी कुरा नबोल्नुहोस्, धेरै बोलेर फाइदा छैन। जति बोलिएको छ त्यसलाई परिणाममा उतार्ने काम गर्नुहोस्, धेरै बोल्नु पनि उचित होइन। त्यसकारणले तपाईँ जस्तो त्यो कन्फिडेन्सियल पदमा बसेको मान्छेले चाहिँ नि सबै कुराहरू भनेर छरपष्ट मिडियामा उतार्नु पनि राम्रो होइन। परिणाम ल्याउनुहोस्, परिणाम पछाडि त मिडियाहरूले आफै फलो गरिहाल्छन् नि।
सत्य त भनेको अब 100 दिन कटाएर पनि मास्तिर लागिसक्यो, अब त उहाँको कामका आधारमा जजमेन्ट गर्ने, समीक्षा गर्ने, राम्रो कुराहरूलाई प्रशंसा गर्ने, नराम्रो कुरालाई आलोचना गर्ने, खबरदारी गर्ने बेला त भयो नि, भएन र अब काम हेर्ने, खै देऊ त रिपोर्ट कार्ड के के गर्यो भनेर भन्ने माग्ने बेला त होला नि।
हो, यस, हो। अब त काम हेर्ने बेला आयो, काम हेर्ने बेला आयो, अब त बेला भयो। अब
चिप्लो माछो जस्तो कुरा गर्नुहुन्छ, कहिले चिप्लेर एउटा कुरा गर्नुहुन्छ, फ्याट्ट अर्कोतिर चिप्लेर अर्को कुरा गर्नुहुन्छ, टालुले जवाफ दिनुहुन्छ, केही कुरा लागेन भने भिरमा सिस्नो समाएर हिँडेको छु, अलिअलि आथा उथो त भइहाल्छ नि भन्नुहुन्छ, अनि कहिले 27वटा खोल्छु भन्नुहुन्छ, कहिले 20वटा खोल्छु भन्नुहुन्छ, कहिले बोल्दिनँ भन्नुहुन्छ, कहिले नराम्रो काम गरे केही पनि छैन राम्रो गर्न सकिएन भन्नुहुन्छ, कहिले सत्ता छैन भन्नुहुन्छ।
होइन, त्यस्तो तपाईँले सुन्नुहोस् न रविजी, तपाईँले
पत्याउने चाहिँ के हो अब हाम्रो उप प्रधानमन्त्री तथा गृहमन्त्रीको भन्ने प्रश्न उठ्यो क्या यो देशमा।
उप प्रधानमन्त्री तथा सम्माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, होइन अझै एक स्टेप थपिदिउँ न, सम्माननीय भन्दा अब के फरक पर्यो र, होइन राम्रो काम गर्नु भने त भोलि सम्माननीय भन्ने ठाउँमै पुग्नु होला, प्रधानमन्त्री नै बन्नु होला, होइन यस्ता भकमफुसे कुरा मात्रै चाहिँ सुनाउने र यो चाहिँ स्टन्टबाजी चाहिँ नबन्नुहोस्, होइन त्यो अब पत्याउँदैनन्, होइन।
माननीय हो भने स्टन्टबाजी पनि मान्छेले पत्याउनु छोडिसक्यो अरे क्या अहिले त।
अब के गर्नुहोस् भने अब परिणामतिर जानुहोस्। अब तपाईँका काम हेरेर मात्रै मूल्याङ्कन गर्ने बेला आइसक्यो अब,
अब उनका मन्त्री भन्न थाले कोही राजीनामा गोजीमा राखेर हिँड्ने, कोही समर्थन फिर्ता लिनु पर्यो भन्ने, कोही के भन्ने, अलिकति ताल मिलिरहेको छैन नि रासोपामा। खास के हो तत्त्व यो काम?
होइन
जस्तो एउटा तहमा चाहिँ नि अलिकति कुरा नमिले जस्तो कता कता त्यो देखिन्छ नि त होइन।
सर। प्रश्न गर्नेहरू सर सुन्नुहोस् है, प्रश्न गर्नेहरू जवाफ दिने ठाउँमा गइसकेपछि त्यो जवाफ दिन चाहिँ अलिक कमजोर हुँदो रहेछन् जस्तो लाग्यो मलाई चाहिँ।
राजीनामा दिन हतार भइसक्यो विराज भक्त श्रेष्ठलाई,
किनभने उहाँहरू प्रश्नकर्ता हो, मिडियामा बसेर प्रश्न गर्नुहुन्थ्यो।
त्यो म्याचुरिटी अलिकति देखेन क्या। जस्तो एउटा राजनीतिक नेताहरूलाई जति नै गाली गरे पनि एउटा लामो राजनीतिक जीवन, जेल नेल अनुभव यसो उसो गरेर खारिएर पुग्छ, फ्याट्ट पार्टी खोल्दा 6 महिनामा मान्छे गृहमन्त्री बन्दाखेरि 2-4 दिनलाई त हाइहेलो रमाइलो हुने, तर त्यहाँ गए पछाडि चाहिँ फेरि यो के के हो के के हो तिरिमिरी झ्याइ हुने जस्तो पो देखियो कि यसरी पनि समीक्षा गर्न पनि बेला भयो कि त्यो एउटा परिपक्वताको हिसाबमा
ए सर, हामीले पनि ओ सुन्नुहोस्, हेर्नु सर, 52 गुस्सा 53 ठक्कर खाएर आएकाहरू कर्मचारी पनि तिनै छन्, राजनीतिज्ञ पनि तिनै छन्। त्यो ठाउँमा बसेर काम गर्नु भनेको त उही कागको होलमा बकुल्लो बन्नु हो, होइन? त्यस कारणले नै तपाईँहरू अहिलेको पल्ट सरकारमा जानु उचित छैन र फेरि चाहिँ नि कालो घसेर काग बनाउने वातावरण बन्ला तपाईँहरूलाई पनि, होइन? त्यस कारणले अहिले पदमा नजानुहोस्, सत्तामा नजानुहोस्, प्रतिपक्षमा बस्नुहोस् र चाहिँ नि खबरदारी गर्नुहोस्। यतिमै तपाईँहरूको भलाइ छ, कल्याण छ भनेर हामीले पहिले नै भनेका थियौँ। धेरैले यो खालको सल्लाह दिएका थिए, नदिया होइन। त्यस कारणले अब जानुभयो, अब तपाईँ त्यसै खाली हात फर्किन सक्नुहुन्न। अब तपाईँले केही गरेरै परिणाम ल्याएरै फर्किनु पर्ने हुन्छ। त्यही कारणले अब धेरै नबोल्नुहोस्, परिणाम ल्याउनुतिर लाग्नुहोस्।
जे होस् काम चाहियो, एक मात्र कुरा काम चाहियो।
काम चाहियो, काम चाहियो, प्रष्टै
काम गर्नुभयो, परिणाम निकाल्न सक्नुभयो ठिक छ, परिणाम निकाल्न सक्नु भएन भने यो पनि गफै त हो नि सम्धि भन्नुपर्ने स्थिति आउँछ।
ठिक छ। हो
तर मान्छेले अहिले चाहिँ सुरुमा झलक झिलिक रवि लामिछाने भन्ने त भयो, तर बिस्तारै अहिले यो नारायण काजी श्रेष्ठ र रवि लामिछानेको एउटा गृहमन्त्रीका रूपमा तुलना पनि गर्न थाले।
हो।
कस्तो लाग्छ अब तपाईँलाई चाहिँ नारायण काजीले राम्रो काम गरेका थिए कि रवि लामिछानेले चाहिँ राम्रो काम गरिरहेको छन्? नारायण काजी र रविको यसो तुलना गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ ल बताउनुहोस् त।
अहिले चाहिँ मैले यसो हेर्दाखेरिमा चाहिँ मलाई के लाग्छ भने नारायण काजी नै के काम गर्न चाहन्थे भन्ने मलाई लाग्छ।
रविभन्दा नारायण काजी बलियो हो गृहमन्त्रीमा, त्यही देखियो।
अहिलेसम्मको परिणाममा चाहिँ हो, अहिलेसम्मको परिणाममा चाहिँ नारायण काजीभन्दा गृहमन्त्री के अरे रवि लामिछानेभन्दा नारायण काजी नै बढी एक्सन म्यान हो कि जस्तो देखिया छ। अब भोलिको परिणामले के देखाउँछ हेर्दै जाउँ, होइन? तर आजसम्मको परिणामले चाहिँ त्यो देखाउँछ।
नारायण काजी नै बलियो देखियो, किनभने उनको पालामा भुटानी शरणार्थी के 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 कामहरू त गरे उनले, यसो उसो काम गरे आफ्नो पार्टी।
आफ्नै पार्टीको मान्छेले जेल आफ्नै पार्टीको मान्छेले जेल पठाएको छन् नि, उनले पठाएको छैनन्? अनि
त्यो एउटा नैतिक बल पनि, किन गृह प्रशासन चलाउने मान्छेसँग चाहिँ आफू पनि अलिकति क्लिन भएको नैतिक बल चाहिँ चाहिन्छ होला होइन?
चाहिन्छ, चाहिन्छ।
किन अब रविमाथि त आफै पनि आरोप लागिरहेको छ सहकारीका कुरा होइन, फेरि ठ्याक्कै त्यही मन्त्रालयसँग सम्बन्धित कुराहरू चाहिँ उनको टाउकोमाथि छ। यसले पनि उनको निष्पक्षतामा या उनलाई जुन एउटा मोरल ग्राउन्ड हुनपर्थ्यो त्यसमा त अलिकति उनी कमजोर देखिए नि त। त्यस कारणले गर्दाखेरि काजीकोमा त खास त्यस्तो छैन नि समस्या
होइन, त्यसमा पटक पटक प्रश्न होइन पटक पटक प्रश्न उठेको हो उहाँमाथि। उहाँले त्यो कुरालाई चाहिँ मनन गरेर मार्ग प्रशस्त गरिदिएर कुनै अर्को पदमा बसेर या त आफू पदविहीन भएर काम गर्न दिएको भए पनि उहाँलाई कमजोर मानिने थिएन।
हुन्थ्यो होला।
ठिकै छ, उहाँ पदमै बसेर पनि उहाँले परिणाम ल्याउन सक्ने काम गर्नुभयो भने चाहिँ, परिणाममुखी काम गर्न सक्नुभयो भने चाहिँ त्यसपछि मानौँला भन्ने हामीले पटक पटक भनि नै सक्यौँ।
अब जीवी राईकै सन्दर्भ हेर्नुहोस् न, खोइ जीवी राई भनिरहेछन्, प्रश्न गरिराखेका छन्, कहिले लोकेसन ट्र्याक भइसक्यो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो बोल्न मिल्ने कुरा हो कि होइन?
अब
लोकेसन ट्र्याक भयो भने पछाडि त भागिसक्यो होला जीवी राई उताबाट फेरि।
सर 3-3 महिना 4-4 महिनासम्म पनि अब लोकेसन ट्र्याक गर्नै लाग्ने हो भने फेरि अर्को 3-3 महिना 4-4 महिना त फेरि सबै संयोजन गर्नलाई लाग्ला, फेरि अर्को 3-3 महिना 4-4 महिना समातेर ल्याउन लाग्ला भनेपछि 12-14 महिना त तपाईँको सिङ्गो सरकारको आयु पनि पुग्ला कि नपुग्ला त्यो थाहा छैन। धर्म राइसकेको छ अहिले, तपाईँहरू नै भनिरहनु भएको छ कि हामी खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ भनिरहनु भएको छ, जति नै बेला पनि हामी फर्किन सक्छौँ पनि भन्नुहुन्छ, होइन?
ऊ रासोपा खल्तीमा राजीनामा बोकेर हिँड्ने, प्रचण्ड जादुको छडी बोकेर हिँड्ने, दुईटा ठुला पार्टी कता नाच्ने, त्यो देशको विडम्बना हेर्नुहोस् त कस्तो छ अहिले।
प्रचण्ड जादुको छडी चलाइरहेको छु भन्छन्, कहिले कहिले कङ्ग्रेससँग सहमति गर्दैछौँ भनेर हल्ला आउँछ, कहिले कङ्ग्रेससँग छलफल भइराखेको छ भनेर हल्ला आउँछ। यस्तै हुँदै गर्ने हो भने त अब सरकारमा पनि कति दिन बस्ने हो, को कति दिनको गृहमन्त्री बन्ने हो, को कति दिनको प्रधानमन्त्री बन्ने हो।
भनौँ न देश जाँदैछ कहाँ क्या, यसो हेर्नुहोस् त।
अब काउन्टडाउन सुरु भएकै छ,
प्रधानमन्त्री त्यत्रो जनयुद्ध गरेर आएको मान्छे जादुगर भनेर निक्लिया छ। जादु
अब केही लागेन भनेपछि के गर्ने? जादुगर त बन्नु पर्यो।
सबभन्दा ठुलो पार्टी ब्याक परेर चाहिँ बसेको छ।
हेर्नुहोस् सर, कहिले
ठुलो पार्टीको हालत देख्नुभयो देशमा, माइलो पार्टीको हालत तपाईँले देख्नुभयो।
कहिले कहिले सेनापति हार्यो भने ज्योतिष बन्छ क्या। सेनापतिहरू कहिले कहिले हारे भने, युद्धमा हारेर फर्किनु पर्यो भने अनि ज्योतिषतिर लाग्छन्। त्यस्तै हो उहाँको।
त्यस्तै छ अहिले देशको स्थिति।
ल उहाँ किन जादुगर बन्नु पर्यो त? उहाँ त प्रधानमन्त्री नै भइराख्नु भएको छ त, जादुगर किन चाहियो उहाँलाई? त्यो जादुगरै त्यत्रो आवश्यकता थियो भने त्यत्रो मान्छे किन मार्नुभयो? किन जङ्गलमा बसेर चाहिँ बन्दुक बोकेर हिँड्नुभयो?
म्याजिक छ अरे अहिले, जादुई नम्बर बोकेर हिँड्नु भएको छ, कसैले मलाई हटाउन सक्छ प्रधानमन्त्रीबाट, म चाहिँ त जादु छ नि जादु, ए जादुले चाहिँ कहिले यता मिलाउँछु कहिले उता मिलाउँछु, हाका हाकी छ।
होइन, किन हिँड्नुभयो? त्यो हास्यास्पद कुरा भइहाल्यो। अब जादुगरले त हाका हाकी नै तपाईँ हाम्रै आँखा अगाडि चाहिँ डोकोले छोपेर चाहिँ नि कसैलाई काट्छ, टुक्रा टुक्रा बनाउँछ, फेरि जोडेर मान्छे जस्ता तस्ता पनि बनाउँछ। कि त्यो खालको जादुगर हो कि तपाईँ?
त्यस्तो हो भने तपाईँको अब तपाईँले एकदमै अब झन् विशिष्टीकृत क्षमता चाहिँ नि अब आफूमाथि भित्र्याउनु भएछ भन्ने बुझौँला। होइन भने तपाईँलाई यत्रो काम गर्ने प्लेटफर्म छ, सारा कुरो छ, काम गरेर देखाउनुहोस् न, किन जादुतिर लाग्नुहुन्छ फेरि? जादुतिर लाग्ने भए प्रधानमन्त्रीको कुर्सी किन समाउनु पर्यो? जादुकै कुर्सी समाए भइगयो होइन?
धन्न देश चलाएको छ कि पशुपतिनाथ हुनुहुन्छ र मात्रै।
धन्न देश हो। तपाईँ पनि पशुपतिनाथकै कृपाले देश चलाएछ भन्न थाल्नु भएछ, म त पहिल्यै भन्थेँ होइन?
पशुपतिनाथको कृपाले देश चलाएको जस्तो लाग्ने कि यसो हेर्दाखेरि नि यत्रो देश छ, प्रधानमन्त्री जादुगर छ कि यो देशमा, कि
हो, अनि अनि
जादु बोकेर हिँडेको छ ए देखाउँदै कि
डमरू समरू हातमा लिएर होइन, मुरली बाँसुरी के बजार हो, बिन बजार हो, के हो, धन्न पशुपतिनाथ
धन्य पशुपतिनाथ। ठिकै छ। अब यही देशमा फेरि अर्को एउटा पात्र छ बालेन शाह।
हो।
अब हर्क साम्पाङको कुरा के गर्ने हो, फेरि उनी आफ्नो ठाउँमा छन्, उनी आज चर्चाको पात्र नबनाउँ उनलाई। बालेन शाहप्रति चाहिँ अहिले मान्छेको अलिक बढी रुझान अथवा अपेक्षा आशा त्यस्तो देखियो बालेन शाहप्रति देखियो अहिले।
निश्चित हो, आशा अपेक्षा छ प्रष्टै रूपमा बालेन शाहप्रतिको एउटा ठुलो आकर्षण छ। उहाँ एक्सन म्यान भएर काम गरिरहनु भएको छ। भलै 1-2% कामहरू गलत पनि भयो होला, स्वाभाविक हो काम गर्दै जाँदा। जस्तो गहुँ पिस्दा घुन पिसिन्छ, कोही कोही एकाध घुनहरू पिसिन्छन् होइन, ती बाहेक 98% काम चाहिँ बालेन शाहले एक्सन म्यानको रूपमा काम गरेका छन्, परिणाम पनि ल्याएका छन्। सयौँ रोपनी जग्गा चाहिँ नि यो देशको भूमाफियाहरूले मिचेर खाएको सार्वजनिक जग्गा, सरकारी जग्गालाई फिर्ता ल्याएका छन् होइन।
काठमाडौँको जग्गा रोपनीमा पो ल्याएछन् त।
काठमाडौँ जस्तो महानगरपालिकाको जग्गा होइन 200-400 रोपनी नै जम्मा गरिसके अहिलेसम्म होइन। भनेपछि त्यत्रो सार्वजनिक जग्गालाई चाहिँ नि यो देशको माफियाहरूले खाएका रहेछन् नि त, व्यक्तिगत बनाएका रहेछन् नि त, ती सब चिज ल्याइसके। ट्र्याकमा, नियममा, रुलमा चाहिँ नि काठमाडौँ महानगरपालिकालाई चलाउने उहाँको योजना छ। त्यो योजनालाई हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले बालेन शाह एक्सन म्यान हुन्।
तर बालेनमाथि पनि त प्रश्नहरू उठ्न थाले, पेचिले ढङ्गले प्रश्नहरू उठ्न थाले, नगरसभामा प्रश्नहरू उठे, उनी चाहिँ निरीह भए, फिक्का भए, उपप्रमुखदेखि वडा अध्यक्षहरूले चाहिँ खुलेरै बोल्न थाले। यसले के सङ्केत गर्छ?
हेर्नुहोस् सर, यसो सर, यसो हेर्नुहोस्, हेर्नु, बालेन स्वतन्त्र प्रतिनिधि हुन् होइन, महानगरपालिकाको प्रमुख हुन्।
बालेन त हिजो तपाईँले हेर्नुभयो काठमाडौँको नगरसभा, बालेन त फिक्का देखिए देशमा।
अरू धेरै चाहिँ अधिकांश चाहिँ नि दलका प्रतिनिधिहरू छन्, दलीय उसबाट चाहिँ टिकट लिएर चाहिँ नि चुनाव जितेका वडा अध्यक्षहरू छन्। अब तिनले दलका हुइप मानेर कहीँ कतै दललाई चाहिँ चित्त नबुझेको हुनसक्छ बालेन शाहका क्रियाकलापहरू होइन। तिनले दलको हुइप मानेर चाहिँ नि बालेन शाहलाई फिका बनाउने कोसिस गरेको हुनसक्छ। भलै काम गर्दै जाँदा केही कुराहरू ठेस लाग्छन्, ठक्कर लाग्छन्, सिक्नुपर्छ, जान्नुपर्छ, केही कमी कमजोरी पनि हुन्छन्, त्यसबाट सुधार गर्नुपर्छ, त्यो स्वाभाविक पक्ष हो। तर मैले अघि भने नि, गहुँ पिस्दा घुन पिसिन्छ, सानातिना गल्ती कमजोरी भए पनि बालेन शाह भने बालेन शाह हो। उहाँले एक्सन म्यानको रूपमा काम गर्नुभएको छ र उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई काम गर्नको लागि अझै प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यसो हेर्दाखेरि चाहिँ किन सबै मान्छे त्यत्रो मान्छेहरू चाहिँ खराब हुने, बालेन शाह एउटा मात्र सही हुन्छ त? तपाईँले हेर्नुभयो नि नगरसभाको दृश्य, उपप्रमुखले पनि जुत्तो बोल्नुभयो, बोल्दाखेरि पदीय मर्यादाको ख्याल गरेर बोलौँ भनेर चाहिँ बालेनलाई त राम्रोसँग चाहिँ बोल्नुभयो।
होइन, उहाँले सजेस्ट गर्नुभएको त्यो पनि मलाई राम्रै लाग्यो, उहाँको कुरा पनि।
सुनिता डङ्गोलको कुरा
किन भन्दा कहिले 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 सुन्नु न, कहिले कहिले कस्तो हुन्छ नि, काम गर्दै जाँदाखेरिमा कहिले कहिले अब टेम्परमा हुन्छ मान्छे, अलिकति अलिकति त्यो उतार चढावमा परिसकेपछि मान्छेले एक दुईवटा कुराहरू गलत कुरा पनि बोल्न सक्छ।
पनि तपाईँलाई मन पर्यो।
त्यही भएर उपप्रमुखले चाहिँ जुन कुराहरू सिकाउनु खोज्नुभयो नि त्यो पनि राम्रो कुरा हो। किन भन्दा पदीय मर्यादालाई त सम्मान गर्नै पर्छ, स्वाभाविक हो। कहीँ कतै कमजोरी हुन लाग्यो भने त्यो पनि त उहाँको पनि त जिम्मेवारी हो नि, होइन?
होइन, उहाँ सुनिता डङ्गोलले के भन्नुभयो भने बालेन शाह या म राजनीतिमा आउनु भनेको चाहिँ हामी युवाहरूको प्रतिनिधित्व हो, खालि एउटा काठमाडौँ महानगरको मेयर उपमेयर मात्रै होइन, देश तथा विदेशमा भएको सबै युवाहरूले हाम्रो अनुहारमा उसको प्रतिनिधित्व देख्छ।
हो, सही कुरा हो,
हामीले गर्ने व्यवहार, हामीले गर्ने बोली चालीलाई चाहिँ उसले आफ्नो प्रतिनिधिका रूपमा हेरिराखेको छ भनेपछि त्यो कुरालाई, मर्यादालाई, त्यो चिजलाई चाहिँ नि बुझेर हामीले कदम चाल्नुपर्छ, बोल्नुपर्छ, व्यवहार देखाउनुपर्छ भनेर सुनिता डङ्गोलले बालेनलाई जे सिकाइन् नि हिजो, त्यो चाहिँ ठिक थियो कुरा खासमा।
देख्छ देख्छ मान्छ, हो, ठान्छ, हो। उहाँको सुझाव सही हो, होइन होइन, उहाँको सुझाव सही हो, सुझाव दिनु सही हो। किन भन्दा सुझावलाई मनन पनि गर्नुपर्छ कतिपय कुराहरूमा। जस्तो शिवजी, तपाईँले पनि प्रश्न गर्दै गर्दाखेरिमा एक दुईवटा कुराहरू कहिले कहिले चिप्लिनु भयो, नाग्नुभयो भने मैले जवाफ दिने मान्छेले पनि ए शिवजी यो खालको प्रश्न चाहिँ नगरिदिनुहोस् न, किन भन्दा यो नगरिदियो भने यो कार्यक्रम अझै सुनमा सुगन्ध हुन्थ्यो, अझै यो कार्यक्रमप्रति आकर्षण राम्रो हुन्थ्यो भन्नु त स्वाभाविक हो नि। एउटै टिममा बसिसकेपछि त कहिले कहिले अलि ट्र्याक आउट हुन लाग्यो भने अथवा कहीँ कतै गल्ती कमजोरी हुन लाग्यो भने सच्याउनु त स्वाभाविक हो। उहाँले भनेको कुराप्रति सायद मलाई लाग्छ बालेन शाहले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
तर नरम तरिकाले गरम जवाफ दिने हिजो सुनिता डङ्गोलले होइन, कुनै आक्षेप नलगाइकन, चर्को स्वरले नबोलिकन, तर मम नगरिकन, जुन आम रूपमा नेताहरूले बोल्ने चलन छ नि, अर्कालाई धारी हात लगाएर अलि अलि गाली गलौजको शैलीमा तल्लो स्तरमा उत्रिएर बोल्ने कुरालाई चाहिँ नरम तरिकाले पनि मान्छेलाई मिठो जवाफ दिन सकिन्छ भन्ने उदाहरण चाहिँ सुनिता डङ्गोलले देखाइन् हिजो होइन त।
बडा राम्रो जवाफ दिनुभयो, बडा राम्रो सल्लाह दिनुभयो। हो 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 सही हो,
तिनवटा सीको फर्मुला ल्याइरहेका थिइन्, समन्वय, सहकार्य, सहअस्तित्व।
हो सही कुरा हो, स्वीकार गर्नुपर्छ, पर्छ, स्वाभाविक हो।
अर्काको अस्तित्वलाई पनि स्वीकार्नु पर्यो, सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो, महानगरपालिकालाई राम्रो काम गरेर बनाउनु पर्यो, सबैले भन्ने कुरा त्यहाँनिर ठिक थियो।
हो।
बालेनको पनि अलिकति चाहिँ लोकप्रियताको उनीमाथि लाग्ने आरोप, अब तपाईँ यसको प्रष्टीकरण पनि दिनुहोला। लोकप्रियताको आडमा बालेन शाह पनि अलिकति निरङ्कुशताको बाटोतिर जान खोजेका छन्, कसैलाई नटेर्ने, नसुन्ने, अलिकति फराकिलो दायरामा चाहिँ नरम्ने, त्यो खालको अलिकति कमजोरी, धेरै राम्रो पक्ष हुँदाहुँदै पनि यी यस्ता खालका केही कमजोरी उहाँमा छ भनिन्छ, तपाईँलाई लाग्छ त्यो कुरा?
यस्तो कहिले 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 सर एउटा कुरा ए शिवजी एउटा होइन होइन, मलाई के लाग्छ भने कहिले कहिले एक्सनमा जाँदाखेरिमा सानातिना कमी कमजोरी हुन्छन् होइन। जस्तो कि एक्सन मन नपराउने मान्छेहरूले त्यो कुरालाई अब के अरे अलिकति आलोचनात्मक हिसाबले हेरेको पनि हुनसक्छ, तर कहीँ कतै उहाँ चुक्नु भएको हो भने अब सुनिता डङ्गोल जस्तो एउटा विद्वान अहिले महिला प्रतिनिधि हुनुहुन्छ होइन, उहाँले पनि सुधार गर्ने कोसिस गर्नुभएको छ होइन, सुझाव राम्रो दिनुभएको छ, स्वाभाविक हो यस्ता सुझावहरू उचित हुन्छन् होइन। अब सुझाव त्यो पनि दिनुहोला, अथवा मेयरले गर्न लागेका राम्रा कामहरूलाई प्रोत्साहन पनि दिनुहोला, दिइ पनि रहनु भएको छ अहिलेसम्म, उत्साह पनि दिइरहनु भएको छ। सिङ्गो टिमले त्यो मेयरलाई सही बाटोमा हिँड्नको लागि र सही काम गर्दै गर्दाखेरिमा चाहिँ नि उत्साह दिनको लागि त्यो टिम जस्तो बन्नु पर्यो क्या, हाम्रो भनाइ चाहिँ गर्नु पर्यो।
त्यही त सबै मिलेर राम्रो काम गरे हुन्थ्यो। तर वडाध्यक्षहरू जसरी प्रस्तुत भयो, अलिक खरै रूपमा प्रस्तुत भए, त्यो चाहिँ बालेनलाई राम्रो बनाउनको लागि या बालेनलाई पनि बिग्रेको भए सही ट्र्याकमा ल्याउनको लागि हो कि अन्तैबाट प्रेरित भएर या अरू नै स्वार्थले या दलगत धङधङीले हो कि के हो त?
यस
यहाँ पनि त अलिकति चिरफार गर्नु पर्यो नि सर, अलिकति दलगत धङधङी छ,
तपाईँको पछिल्लो तर्क मलाई स्वाभाविक लाग्यो, किन भन्दा दलगत धङधङीले चाहिँ नि कतिपय कुराहरूमा यो स्वतन्त्रले गरेका कामहरूलाई पचाउन नसकेको कुरा पनि हुनसक्छ। त्यो कुराहरू जसरी चाहिँ नि तपाईँले अघि भन्नुभयो नि, अब यो सहयोग गर्नुपर्ने, उत्साह दिनुपर्ने, प्रेरणा दिनुपर्ने, टिम बनिदिनु पर्नेमा किन टिम बनिराखेका छैनन्, किन आलोचना मात्रै गरिराखेका छन्, एकले अर्काले गरेको कामलाई देखि नसक्ने वातावरण किन बनिएको छ भन्ने गर्दा मलाई लाग्छ वडा अध्यक्षहरूमा त्यो दलगत धङधङ्गी बढी छ।
उनीहरू चाहिँ बाहिर अरू कुरा आफ्नो पार्टीबाट पार्टीको कुरा लिएर आएर बालेनलाई जसरी भए पनि असफल बनाउने भन्ने खेलमा लागे।
जस्तो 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 सुनिता डङ्गोल उप
प्रमुख
के अरे मेयर पनि त कुनै एउटा दलको प्रतिनिधिकै रूपमा खडा भयो कि त हुन् नि, तर उनले चाहिँ क्रिएटिभ ढङ्गबाट चाहिँ नि उहाँले चाहिँ नि ऊ गर्नुभयो नि, जसरी चाहिँ नि सुझाव दिनुभयो नि, अब अरूले पनि त्यो खालको क्रिएटिभ हिसाबले चाहिँ नि सुझाव दिनुभएको भए राम्रो हुन्थ्यो।
सुनिता डङ्गोल, अब यहाँनिर सुनिता डङ्गोल नेकपा एमालेबाट निर्वाचित उपप्रमुख हुन् हो, तर सुनिता डङ्गोलको बोलीमा चाहिँ तपाईँले कहीँ पनि पार्टीको धङधङ्गी देख्नु भएन
हो, मैले कमै देखेको छु उहाँमाथि एउटा शालीनता, शिष्टता, एउटा काम गर्ने शैली र समर्थन गर्ने शैली पनि उहाँसँग छ।
हो। भने राम्रो कुरालाई एप्रिसिएट पनि गर्ने अनि नराम्रो कुरालाई पनि एकदमै तल्लो स्तरमा आएर गाली गलौज नगरिकन तर्कपूर्ण रूपमा त्यसलाई चाहिँ नि जसलाई भनेको उसले कुरा पनि बुझ्ने, त्यो चाहिँ देखियो नि त।
हो, एप्रिसिएट गर्न सक्ने क्षमता छ। हो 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 उहाँले धेरै कुरा अध्ययन गरेर, समाजको स्ट्रक्चरलाई पनि अध्ययन गरेर होइन, हाम्रो संस्कार र संस्कृतिलाई पनि राम्ररी अध्ययन गरेर यो खालको चाहिँ सुझाव दिँदा उचित हुन्छ भन्ने हिसाबले सुझबुझका साथ दिएको उत्तर जस्तो मलाई लाग्छ। त्यो चाहिँ मैले चाहिँ उहाँप्रति एउटा सम्मानको भाव प्रकट भयो मेरो मभित्र।
तर कतिपयले त सुनिता डङ्गोल पनि एमालेको ह्याङबाट बाहिर निस्किन सकिनन्, एमाले भएर बोलिन्, बालेनमाथि चाहिँ यसरी प्रश्न उठाउने सुनिता डङ्गोल को हो भनेर पनि भनेका छन् कतिपय मान्छेले।
मलाई चाहिँ त्यस्तो लागेन। होइन, मलाई चाहिँ त्यस्तो लागेन।
हो, त्यो बालेनका समर्थकहरू यो खालको असहिष्णु किन बने त?
मैले होइन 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 मैले सुन्दा चाहिँ मलाई त्यस्तो लागेन, किन भन्दा उहाँले क्रिएटिभ ढङ्गबाट सुझाव दिनुभएको छ, त्यसलाई मैले अन्यथा लिन्न।
त्यो बालेनले पनि मनन गर्नुपर्ने कुरा छ सुनिता डङ्गोलले भनेको कुरा।
सबैले मनन गर्नुपर्ने कुरा हो। त अरू दलका नेताहरूलाई पनि यो सबक हो यो, किन भन्दा अरू ठुल्ठुला दलका मैयौँ भन्ने प्रधानमन्त्री पटक पटक भइसकेका नेताहरूले पनि बोल्दै गर्दाखेरिमा कमसेकम शिष्टतालाई सबैभन्दा महत्त्वपूर्ण स्थानमा राखेर बोल्नुपर्छ।
होइन, शिष्टता महत्त्वपूर्ण।
शिष्ट तरिकाले पनि असहमति व्यक्त गर्न सकिन्छ, त्यो देखियो होइन त सुनिता डङ्गोल
हेर्नु सर, आफू हो सकिन्छ, सभ्य भाषाबाट पनि असहमति व्यक्त गर्न सकिन्छ, राम्रै तरिकाले पनि असहमति व्यक्त गर्न सकिन्छ। त त म म गरेर गाली गरेर अर्कालाई धारे हात लगाएर मात्रै चाहिँ नि असहमति व्यक्त गर्ने होइन। कतिपय अवस्थामा होला, अब रिस उठेको बेलामा बेत परेको हुँदैन, अलग कुरा हो। कतिपय अवस्थामा तथा भनाभन भएको बेलामा एक दुईवटा कुराहरू नागिन सक्ला, तर शिष्टतालाई चाहिँ भुल्नु हुँदैन, संस्कारलाई कल्चरलाई चाहिँ भुल्नु हुँदैन। आफूभन्दा सिनियर मान्छेसँग कुरा गर्दै गर्दा उहाँहरूलाई चाहिँ नि जवाफ दिँदै गर्दाखेरिमा त्यही खालको जवाफ दिन सक्नुपर्छ।
भनेको सुनिता डङ्गोलको सर त्यसो सुनिता डङ्गोलको कुराबाट चाहिँ आफूलाई मन नपरेको कुरा या आफू असहमत भएको कुरा पनि कसरी शिष्टतापूर्वक व्यक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाइयो होइन त।
थाहा पाइयो, प्रश्न सिक्नुपर्छ, नेताहरूले सिक्नुपर्छ।
त्यो अरूले पनि सिक्नुपर्ने छ, अथवा केन्द्रीय तहका नेताहरूले पनि संसदमै देखिन्छ, बाहिर सार्वजनिक मञ्चहरूमा कसरी प्रस्तुत हुन्छन् तथा नाम गाली गलौज त र ममको शैलीमा जे छ नि बुढा नेताहरूको पनि, बुढा नेताहरूले पनि सिक्नुपर्ने भयो के हो, सबैले सिक्नुपर्छ।
संसद सर ठुलो नेताहरूले मात्रै होइन, तपाईँ हामीले पनि सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। राम्रो कुरा त सबैले सिक्नुपर्छ नि, राम्रो कुरा त सबैले सिक्नुपर्छ, स्वाभाविक
त्यसो तपाईँ बालेनको कुरा पनि ठिक छ, कहिलेकाहीँ काम गर्ने तौर एक्सन ठिक छ,
हो। बालेनको एक्सन ठिक छ, बालेनको काम गराइ ठिक छ, परिणाम ठिक छ बालेनको। अरू कुरा सानातिना गल्ती कमजोरी भयो होला,
होइन परिणाम ठिक छ, एक्सन ठिक छ भने त कहिलेकाहीँ कार्यशैलीमा बोलीचालीमा अलिअलि तलमाथि परिहाल्छ, त्यो कुरालाई नै ठुलो इस्यु बनाउनु परेन।
पर्न सक्छ, यस बनाउनु पर्दैन, नियतमा समस्या छैन।
बालेनको नियतमा समस्या छैन, अलिकति तौर तरिका कार्यशैली बोलीचाली अब केही चिजहरूमा त्यस्तो छ भने त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने तपाईँको मान्यता रह्यो।
हो, करेक्सन गर्नु हो, त्यति हो,
त्यसो तपाईँले भन्नुभयो बालेन पनि ठिक छन्, सुनिता डङ्गोल पनि ठिक छन्, दुइटै ठिक।
ठिक छ, ठिक छ।
तर वडाध्यक्षहरू चाहिँ अलिकति
उनीहरूलाई अलिकति पार्टीका धङधङ्गी हो कि जस्तो देखियो, वडा अध्यक्षहरूमा चाहिँ पार्टीका धङधङ्गी हो कि जस्तो देखियो।
वडाध्यक्षहरू चाहिँ उनीहरूको चाहिँ नियतमा अलिकति प्रश्न आयो
हो, प्रश्न आयो, देखियो, प्रष्टै देखियो। किन भन्दा पार्टीको धङधङ्गी भएकै कारण उनीहरूले पार्टीको बल पनि ल्याएछन्, केन्द्रीय मन्त्रीहरूका बल पनि ल्याएछन्, होइन, त्योसम्म पनि उनीहरू पुगेका छन्। भनेपछि उनीहरूको चाहिँ अलिकति तपाईँहरू पनि स्वतन्त्र ढङ्गबाट जनताले चाहेको कुरा एउटा चाहिँ नि सिस्टममा ट्र्याकमा ल्याउनको लागि त्यो समाजलाई, यो चाहिँ नि व्यवस्थालाई, यो अहिले यो नीतिगत कार्यहरूलाई, होइन, यी सबै कुराहरूलाई व्यवस्था संस्थागत हिसाबले ल्याउनको लागि चाहिँ केही कुराहरू तपाईँहरूले पनि सेक्रिफाइस गर्नुपर्छ।
होइन सर। अनि उनीहरूको पनि गुनासो छ क्या,
अब तपाईँहरू पार्टीको होइन, तपाईँले हिजो टिकट पाउने बेलामा कुनै विभिन्न एबिसी दलको टिकट पाउनुभयो होला, तर तपाईँ चुनाव जितिसकेपछि चाहिँ जनताको प्रतिनिधि हो है।
अनि बिचराहरूको गुनासो हेर्नु न, सुन्नु न सर, उनीहरूको गुनासो के छ, हामी रातभरि सुत्न सक्दैनौँ, हामी माथि आरोप लाग्छ, ए झोले, ए फलानु, ए तिलानु, त यस्तो भनेका छन्, मान्छेले गाली गलौज गरेका छन्, सुत्न सकिँदैन, खाना रुच्दैन, ए मेयर साहब हामीलाई बदनाम गरेर तपाईँ के पाउनुहुन्छ भन्ने क्रन्दन गरिरहेछ नि त उनीहरू पनि बिचराहरू। सुत्न छोडेर क्या, निद्रा लाग्न छोडेर वडा अध्यक्षहरूलाई, भात रुच्न छोड्यो रे वडा अध्यक्षहरूले भनेका।
मेयर साहबले भने होइन नि त, मेयर साहबले गाली गरे त होइन होला नि, पक्कै पनि जनताले गाली गरे होला नि, जनताले पो गाली गरे होला त, होइन?
अस्ति लेखिदिनु भयो नि त दलको यस्तो उस्तो गरेर, त्यही त मेयर साहबको कारणले गर्दाखेरि गाली खान पर्यो भन्ने उनीहरूको कुरा छ।
तपाईँहरू जनताको प्रतिनिधि भइसकेपछि जनमुखी काम गर्नुहोस् न, तपाईँलाई कहाँ कसले गाली गर्छ? गर्दै गर्दैन नि, वाहवाही गर्छन् नि।
हामी पनि चुनाव जितेर आएका हौँ, जनताले चुनाव जिताएर पठाएका, तर आज चुनाव जित्नुको सजाय हामीले भोगिरहेका छौँ, निन्द्रा लाग्दैन भन्छन् उनीहरू।
यसरी चुनावै जितेर मात्रै चाहिँ हुँदैन, चुनावै जितेर मात्रै चाहिँ हुँदैन क्या। चुनावै जितेर गएका जनप्रतिनिधिहरूले गरेको बदनामीका कारणले नै यो देशको अहिलेको स्थिति भएको हो क्या। त्यही कारणले चुनाव जित्दैमा मैले सबै कुरा पुर्याएँ, म चाहिँ नि रिक्वायरमेन्ट फुलफिल भयो भन्ने नसोच्नुहोस्। चुनाव जित्नु एउटा कुरा हो, जनप्रतिनिधि बन्नु अर्को कुरा हो र परिणाम ल्याउनु फरक कुरा हो। त्यस कारणले परिणाम ल्याउनुहोस्
हेर्नु न उनीहरूको साइडबाट हेर्दाखेरि ए झोले ए झोले भन्छन् रे, कति खाइस् कति खान नपाएर कराइस् भन्छन् रे, कमिसनको लागि, फलानु पार्टीको लागि, फलानुको
भन्छ नि त, भन्छ नि त। जनताले पठाएको प्रतिनिधि जनताले भन्दैन नि त भने गलत काम गर्न थाल्यो भने त गरिए भनिहाल्छ नि त, जनताले भन्ने कुरै हो नि।
छटपटी हुन्छ रे, रातभरि निदाउन सक्दैनन् रे, घरि यता कोल्टे फर्किन्छन् रे, घरि उता कोल्टे फर्किन्छन् रे।
अनि छटपटी नभएर राम्रो काम गर्नुहोस् न त, राम्रो काम गर्नुहोस् न, हामी नै वाहवाही गर्छौँ नि, जनताले पनि वाहवाही गर्छन्। अनि त्यसपछि अनि तपाईँलाई निन्द्रा पनि राम्रो आउँछ, काम राम्रो गर्नुहोस् न, परिणाम राम्रो ल्याउनुहोस् न। त्यो पो भने हो त। हामीले तपाईँले यत्रो माथापछि गरेर कुरा गर्नुको पछाडिको कारण के त? परिणाम ल्याउनुहोस्। पार्टीको झोले बनेर नहिँड्नुहोस्, पार्टीकै मात्रै हुइप मान्नुपर्छ भन्ने पनि छैन, जनताको हुइप मान्नुहोस्, त्यो पार्टी पनि जनताकै लागि काम गर्ने पार्टी हो।
भने उनीहरूको चाहिँ कस्तो छ भने बालेनको लोकप्रियताको रापमा हामी चाहिँ पिल्स्यौँ भन्ने तर्क छ क्या उनीहरूको।
त्यसो होइन, त्यसो होइन।
बालेन लोकप्रिय छन्, सञ्जाल उनको पक्षमा छ, अरेङ्गाल बनेको छ,
काम गर्नुभयो भने तपाईँको लोकप्रियता, सुन्नुहोस्, काम गर्नुभयो भने तपाईँको लोकप्रियता पनि कमजोर हुँदैन। तपाईँ काम गर्नुहुन्न, गफ मात्रै गर्नुहुन्छ भने तपाईँको लोकप्रियता घट्दै जान्छ। तपाईँलाई पार्टीको झोले भन्नुको पछाडिको कारण पनि त्यही हो। त्यही कारणले सही काम गर्नुहोस्, सही परिणाम ल्याउनुहोस्, जनताले फेरि पनि मान्छन् तपाईँलाई।
ठिकै हो।
स्वतन्त्र मात्रै भएन, पार्टीकै भए पनि तपाईँलाई काम गर्नको लागि पठाइएको हो, तपाईँ काम गर्नुहोस्, परिणाम जनता पक्षमा ल्याउनुहोस्।
त्यसो वडा अध्यक्षहरूले बालेनसँग गरेको गुनासो तपाईँलाई ठिक लागेन, सच्चिनु पऱ्यो वडा अध्यक्षहरू।
ठिक लागेन, सचिनुपर्छ, वडा अध्यक्षहरू नै सचिनुपर्छ।
तर सुनिता डङ्गोलको चाहिँ फेरि मन पराउनु भयो तपाईँले आज।
होइन, उहाँको शालीन सभ्य भद्र शैली छ त, त्यो कुरालाई त मान्नु पर्यो नि,
जस तपाईँको मान्यता बालेनलाई निर्भीकतापूर्वक काम गर्न दिनु पर्यो।
दिनु पर्यो।
प्रश्न
कार्यशैली केही सुधार्नु पर्नेछ भने उनले पनि सुधार्नु पर्यो।
पर्यो पर्यो,
तर एक्सन ओरिएन्टेड ढङ्गले जसरी अगाडि बढाएका छन् निर्वाध रूपमा बालेनलाई काम गर्न दिनु पर्यो, डिस्टर्ब गर्ने होइन कसैले, बालेनलाई डिस्टर्ब गर्नु भएन।
दिनु पर्यो। प्रश्न भएन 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 भएन। उहाँले परिणाम ल्याउने कोसिस गर्नुभएको छ, परिणाम ल्याइ पनि रहनु भएको छ। उहाँलाई अझै थप राम्रो परिणाम ल्याउनको लागि तपाईँहरू टिमको रूपमा चाहिँ नि तपाईँहरूले कोअर्डिनेट गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो।
जस बालेनले पनि बाटो जस बालेनले पनि बाटो बिराए भन्ने लागेको थियो नि तपाईँहरू बोल्नुहुन्छ मजाले, होइन त?
जनताले तपाईँलाई पनि सम्मान गर्छन् र बालेनजीलाई पनि सम्मान गर्छन्।
प्रश्न कसैलाई बोक्नु पनि छैन, कसैलाई ठोक्नु पनि छैन, होइन त?
प्रष्टै रूपमा बोल्छौँ नि, त्यसमा कुनै शङ्कै छैन नि, त्यसमा कुनै शङ्का छैन। उहाँले गलत गर्नुभयो भने हामी गलत गर्दै हुनुहुन्छ, यो गलत नगर्नुहोस् भनेर हामी नै भन्छौँ।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमस्कार।